यहाँनिर चाहिँ बुद्ध भगवान।
यता चाहिँ है।
हजुर, यहाँ हेर्नुहोस्, यहाँ बुद्ध भगवान देख्नु।
ए हो त रहेछ त हौ।
यहाँ वैष्णो देवीको चाहिँ तीन रूप भनेको चाहिँ यहाँ हेर्नुहोस्, लक्ष्मी, सरस्वती, काली।
यो बनावटी हो कि नेचुरल हो नि?
यो हामीले देख्दादेखिको यस्तै नै हो।
आमा, यो त झन् सेम छ त अन्त।
हजुर
हेर्नुहोस् त लु। लु हेर्नुहोस् साथीहरू, अब तपाईँहरूले कसरी विश्वास गर्नु हुँदैन।
हजुर,
हेर्नुहोस्, यो चाहिँ अब प्राचीन कालदेखि यस्तै अरे। अनि अब यो सबै हामीले पत्तो लाग्नुमा हाम्रो गुरुदेवको पनि बहुत ठुलो हात छ है। उहाँले नै गर्नु भएर आज यहाँ हाम्रो दाजुको मार्फत हामीले तपाईँहरूलाई देखाइरहेको छौँ। कोसिस चाहिँ गर्दैछु मैले हजुरहरूलाई देखाउने है। अब हामी यसरी हेर्नुहोस्, तपाईँहरूको लागि है, मेरो पनि लागि हो, यो धर्मको काम हो, त्यसले गर्दा हजुरहरूलाई देखाइराखेको छु। अब यहाँनिर मन्दिरमा पूजा गर्नुपर्दा चाहिँ यसरी आउनु पर्दो रहेछ है। अनि यहाँ आएर हेर्नुहोस् त, यस्तो सुन्दर पवित्र गुफा रहेछ यहाँ। यहाँबाट भित्र जानु पर्दैछ। तपाईँहरू कोही पनि आउनुभयो भने यहाँ आएर दर्शन गर्नु सक्नुहुन्छ। एकदमै मैले धेरै चिजहरू हाम्रो पहाडको ऐतिहासिक ठाउँहरू है देखाइराखेको छु हजुरहरूलाई। पक्कै पनि अब मनपर्छ होला। अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ, हामी जाँदैछौँ जानु चाहिँ। यो कमलको फुल जो बनिएको छ यो नेचुरल हो।
नेचुरलै हो, नेचुरल हो, नेचुरल।
लु हेर्नुहोस् त हजुरहरू सम्पूर्णले, यहाँ कमलको फुल त यसरी पक्रेको रहेछ। अब हामीले कसैले पनि हेर्दाखेरि बनाएको भन्छ होला है, मैले पनि त्यही सोधेको यहाँ दाजुलाई, तर यो चाहिँ नेचुरल अरे।
यहाँ चाहिँ अब सरस्वती माको मुकुट, सरस्वती माको यहाँ मुकुट हो, ए टाउको भयो।
हजुर हजुर।
यहाँनिर एकदम उहाँले सितार तेर्सो पारेर बसिरहेको छ, सितार पनि उहाँको खुट्टाहरू पनि ओह्रालो गरेर एकदम सितार पक्रेर बसिरहनु भएको छ। वैष्णो देवी महाशिवधाम जम्मू काश्मीरमा गएर पूजा गर्नु र यहाँ गर्नु एउटै हो भनेको चाहिँ बुद्ध भगवान चाहिँ एकदम पलाइटी कसेर बसिरहेको छ, पलाइटी कसेर।
नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज हजुरहरूलाई अति नै महत्त्वपूर्ण ठाउँमा लिएर आएको छु। यो हाम्रो रोड देख्नुहुन्छ, यो हाम्रो लेबुङ हिलकाट रोड हो, जो तपाईँहरूले यो देखिराख्नु भएको, जो यो गाडी गइरहेको छ, यो दार्जिलिङ जाने बाटो भनेदेखि मेरोदेखि अगाडि यो हो हाम्रो लेबुङ जाने बाटो। अनि यो लेबुङ जाने बाटोमा चित्रे बजार पुग्नुभन्दा पहिला यहाँ एउटा यस्तो ऐतिहासिक मन्दिर छ। त्यो मन्दिरको गेट म तपाईँहरूलाई देखाउँछु है। यो मन्दिरको इतिहास है, मन्दिरको रहस्य यति डरलाग्दो रहेछ, आज मैले यहाँ आएर मात्र चाल पाएँ। हुन त हामी सबैले यो मन्दिर देखेको हो, धेरैले ढोक गर्दै हिँड्छन् है, आफ्नो मनोकामनाहरू पुरा होस् भनेर सबैले इच्छा भगवान्लाई अब एउटा आशीर्वाद माग्छन्। तर यो भित्रको रहस्य यति महत्त्वपूर्ण अनि हामीले जान्नुपर्ने रहेछ। यो आज म तपाईँहरूलाई सबै कुराहरू खुलस्त गराउँछु। यो मन्दिर हाम्रो वैष्णोदेवी माता मन्दिर हो, जो रङनिट लेबुङ रोडमा पर्छ है। अनि हामी यो भित्र छिर्दैछौँ भित्र, अनि यहाँ गएर म तपाईँहरूलाई यस्तो रहस्यहरू देखाउँछु। अनि अर्को कुरा म भन्न चाहन्छु, जब 1999मा हाम्रो गुरु जो टकभरमा बस्नुहुन्छ, हाम्रो गुरुजीले यहाँनिर ठुलो पूजा पनि गर्नुभएको रहेछ। अनि त्यस समयमा उहाँ आउँदाखेरि उहाँले चाहिँ यो भित्रको ढुङ्गामा आकार लिएको हाम्रो गणेशजीहरू, लक्ष्मीहरू 1999मै देखाउनु भएको रहेछ। तर यो मन्दिर धेरैभन्दा धेरै पुरानो हुनसक्छ, ऐतिहासिक ब्रिटिसकालीनदेखि हुनसक्छ है। म तपाईँहरूलाई भित्र लगेर जाँदैछु, तपाईँहरूले सबैले दर्शन गर्नुहोस्। यो भिडियोलाई यति सेयर गर्नुहोस्, यति सेयर गर्नुहोस्, ताकि हाम्रो वैष्णोदेवी माता मन्दिरको यो जो इतिहास छ अनि यहाँको रहस्य छ, यो सबैलाई थाहा होस् भन्न चाहन्छु है। अब यहाँबाट भित्र पस्दैछु है, तपाईँहरू पनि आउनुहोस्। यहाँ हाम्रा दाजु हुनुहुन्छ है, बिचरा दाजुले बिहानदेखि केही नखाइ आएर झाडु लाउनुहुन्छ अरे, सफा गर्नुहुन्छ अरे है। अनि बिचरा हेर्नुहोस्, अब एकदमै सिधा हुनुहुँदो रहेछ है। उहाँले सबै बढाल्नु भएको, तपाईँले बढाल्नु भएको यो है सबै है। डेली आउनुहुन्छ, डेली आउनुहुन्छ है,
डेली आउँछ, डेली पैसा चाहिन्छ चिया खाने।
डेली पैसा चाहिन्छ चिया खाने, केही नखाइ आउँछु भन्नुहुँदैछ है। अब अहिले हामी चिया खाने पैसा पनि दिइहालौँ दाजुलाई है। हुन्छ, अब यहाँ अगाडि जाउँ है। यहाँनिर हाम्रा गुरुदेव आएर चाहिँ पुरा पूजाहरू गरेको रहेछ। अनि यहाँनिर तपाईँहरूले हेर्नु सक्नुहुन्छ, अगाडि हेर्नुहोस्, यो दुईवटा जो ढुङ्गा खोपिएको छ नि, काटिएको छ, यो चाहिँ एउटा नेचुरल, तर जो बिचमा सिमेन्टेड सिँढी बनाएको छ, यो त बनाएको हो, तर साइडमा दुईटा जो ढुङ्गा छ यो चाहिँ नेचुरल रहेछ। अनि म तपाईँहरूलाई अगाडि लाँदैछु है। तल यस्तो यस्तो चिजहरू रहेछ। अनि यहाँ पनि एउटा गुफा रहेछ, त्यो गुफा पनि म तपाईँहरूलाई अहिले देखाउँछु है। जति सक्दो म तपाईँहरूलाई यहाँको बारेमा जानकारी दिने कोसिस गर्छु। जब हाम्रो गुरुदेव यहाँनिर आउँदाखेरि फर्स्ट आएको है, उहाँलाई कसरी थाहा भयो यहाँनिर गणेशजीको आकार छ है, माता वैष्णो देवीको आकार छ, शङ्कर भगवानको आकार छ भनेर त्यो सबै गुरुदेवले। अनि जो हाम्रो यहाँनिर एउटा लेबुङमा बस्नुहुन्छ दाजु है, जसले मन्दिरलाई देखरेख गर्नुहुन्छ, उहाँलाई पनि सपनामा दिएको रहेछ। अनि म त्यो सबै चिजहरू तपाईँहरूलाई देखाउँछु। यहाँनिर पनि छ एउटा हाम्रो गणेशजीको मूर्ति छ है, यहाँ पनि एउटा ढुङ्गाको आकार लिएको छ। यो कुन प्रकारले कसरी बसेको छ यो अहिले हाम्रो दाजुले देखाउनुहुन्छ, तल हुनुहुन्छ है। म दाजुलाई अघि भेटेर आएको हो। जति सक्दो म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिने कोसिस गर्छु। अनि यो एरियामा यहाँ तल पनि पुरानो गुफाहरू छ अरे भन्छ यो मुनि है। अनि त्यहाँनिर पुरानो समयमा 18 जना हाम्रो गुरुजीहरूले, लामाहरूले गुफा बसेको अरे। अब यो नभनेको 1970तिर यहाँनिर तल एउटा ठुलो गुफा छ अरे, त्यहाँनिर चाहिँ 1970तिर हाम्रा जति पनि यो भेगका है, सित्रबुङतिर, डालीतिर अनि ह्याप्पी भ्यालीतिरका हाम्रो गुरुजीहरूले चाहिँ यहाँ तल गुफा बस्नुभएको रहेछ। त्यो चिजहरू पनि अहिले म हाम्रो दाजुहरूसँग लिन्छु है। तपाईँहरूलाई अब जति सक्दो म तपाईँहरूलाई यहाँको सम्पूर्ण जानकारी दिने कोसिस गर्छु। यो मन्दिरको बारेमा भन्नुपर्दा मैले जब हाम्रो माथि महाकाल बाबा मन्दिरको त्यो गुफाको भिडियो अपलोड गरेको थिएँ, त्यो भिडियो देखेर एकजना सायद दाजु हुनुहुन्छ होला, कालिम्पोङ निवासी, इटलीमा बस्नुहुन्छ, उहाँले नै मलाई यो भिडियो सजेस्ट गर्नुभएको। तपाईँले सायद त्यो कमेन्ट देख्नु पनि भयो होला। उहाँले भन्नुभयो हाम्रो लेबुङ काठ रोडमा पनि यस्तो ऐतिहासिक पुरानो मन्दिर छ, त्यहाँ पनि जानुहोस्, त्यो पनि भिडियो बनाउनुहोस् भन्नुभयो। त्यसले गर्दा म यहाँ आएको। अनि तल एउटा लेबुङमा, लेबुङ गोलाइदेखि मुनि फुपसिरिङ रोडमा पनि एउटा ऐतिहासिक धेरै पवित्र त्यहाँ पनि एउटा मन्दिर छ, त्यहाँ पनि एउटा पुरानो ब्रिटिस टाइमदेखिको गुफा छ, त्यो पनि म तपाईँहरूलाई अवश्य देखाउँछु नेक्स्ट भिडियोमा है। तपाईँहरूले आजको यो भिडियो हेर्दै जानुहोस्, जति सक्दो म तपाईँहरूलाई कोसिस गर्छु यहाँको बारेमा जानकारी दिने है। आउनुहोस्, म तपाईँहरूलाई हाम्रो यहाँको जो पनि रक्षक हुनुहुन्छ मन्दिरको देखरेख गर्ने दाजु है, उहाँ भएकोमा लाँदैछु, आउनुहोस्। ल हजुरहरू, हामी यति महत्त्वपूर्ण अनि ऐतिहासिक अनि पवित्र ठाउँमा आएका छौँ। यहाँको यो शिला हामीले देख्दाखेरि एउटा नर्मल शिला देख्छौँ, तर यहाँ हाम्रा यस्ता यस्ता देवताहरूले बास गरेको छ। यस्तो यस्तो अब हामीलाई यो हाम्रो यो नाङ्गो आँखाले देख्दैन, यस्तो कुराहरू चाहिँ हामीलाई भगवान्ले नै दिएको हुनुपर्छ, तब हामी देख्छौँ है। त्यसले गर्दा म तपाईँहरूलाई माथिबाट देखाउँदै देखाउँदा आएर यहाँ हाम्रो दाजु हुनुहुँदो रहेछ है। उहाँले चाहिँ मन्दिरको देखरेख सबै कुरा गर्नुहुँदो रहेछ है। अनि आफ्नो निजी खर्चमा पनि, अनि कतिजनाले सघाउनुहुन्छ त्यसमा पनि। तर मन्दिर तपाईँहरूले देख्नुभयो, मैले बाटोहरू देखाएँ, कति सफा कति सुन्दर है, यति सफा राख्नु भएको रहेछ। यस्तो बर्खा झरीमा पनि बाटो देखिहाल्नुभयो है, चिप्लो पनि छैन, एउटा पत्ताधरी पनि छैन बाटोमा, यति मजाले साफसफाइ गर्नुहुँदो रहेछ। अघि एकजना दाजुले बढाउँदै देख्नुभयो होला। अनि हाम्रो यहाँ दाजु हुनुहुन्छ, दाजुसँग म केही यहाँ मन्दिरको बारेमा सोध्छु है। तपाईँहरूले पहिला चिन्नु पनि भएको होला, लेबुङपट्टिबाट त उहाँलाई चिन्नु पनि हुन्छ होला है। उहाँले अलिकति छोटो जानकारी दिनुहुन्छ हाम्रो मन्दिरको बारेमा है। यो मन्दिर चाहिँ हाम्रो वैष्णोदेवी माता मन्दिर हो। तपाईँहरूले दाजुकोबाट केही कुराहरू सुन्दै जानुहोस् है। हजुर दाजु, मेरो यो सानो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ है।
हजुर हजुर
अनि दाजु, यो एक्चुअल हाम्रो यहाँ वैष्णोदेवी मन्दिरको कथा या इतिहास चाहिँ सानो छोटकारीमा कसरी सुरु हुन्छ, त्योभन्दा पहिला तपाईँले आफ्नो परिचय दिनुहोस् न दाजु।
हजुर। म यहाँ रङ्गनिट चियाबगानको श्री ग्याल्जेन लामा, रङ्गनिट चियाबगान निवासी।
हजुर,
बाउको पिताको नाम चाहिँ स्वर्गीय फुर्बा लामा।
ए हजुर हजुर,
अनि यो चाहिँ हाम्रो पुर्खौली जमिन हो। यहाँनिर पुर्खौली जमिनमा चाहिँ अब हाम्रो यहाँ वैष्णो देवी महाशिवधाम भगवान्हरूले चाहिँ प्राचीनकालदेखि नै बसोबासो गरेको रहेछ, देवी देवताले बसोबासो।
प्राचीन कालदेखि है।
हजुर, प्राचीनकालदेखि।
हजुर,
तर त्योभन्दा प्राचीनकालमा चाहिँ अब हाम्रो कतिजना हामी मनुष्यहरूलाई चाहिँ कतिवटा कुराहरू थाहा थिएन पहिला कुरो चाहिँ।
यो चाहिँ पछि पछि नै अब हाम्रो यहाँ कतिवटा हामीलाई आइतबारको दिन त्यो टाइममा चाहिँ मेन चाहिँ ग्यासको दुःख थियो। ग्यास थिएन। ग्यास नहुँदाखेरि चाहिँ हामीले चुल्हामा दाउराहरू बाल्नु पर्थ्यो। दाउराहरू बाल्नुको लागि चाहिँ हामीले यहाँ रुख काट्न आउँथ्यौँ। रुख काट्न आएपछि चाहिँ एउटा न एउटा केही घटना चाहिँ घट्थ्यै गर्थ्यो। रुख काट्न आएपछि चाहिँ, रुख काट्नु आएपछि चाहिँ घटना घट्थ्यो कि त आमा बिमार हुन्थ्यो, अन्तखेरि आमा बिमार हुन्थ्यो कि त केही न केही हुन्थ्यो। कोही बेला रुख चाहिँ उडेर कहाँ तल पुग्थ्यो, उडेर जान्थ्यो। यहीँ ढल्नुपर्ने भरे त रुख त उडेर कहाँ तल तल पुग्थ्यो, त्यस्तो हुन्थ्यो। अन्तखेरि त्यसले गर्दा कति ताल चाहिँ आमा बिमार हुँदाखेरि चाहिँ हामीले एकजना सिंहमारीमा जोखाने लामा, जोखान लामा भन्थ्यो, उहाँलाई ल्याएर आउँदाखेरि चाहिँ तिमीहरूले कहीँ रुख काटेको थियौ भनेर सोध्थ्यो। अन्त हजुर हजुर मेमे रुख काटेको थियौँ भनेर।
ए हजुर हजुर हजुर।
ए तिमीहरूले यसो त्यहाँनिर नागहरू खेली हिँड्ने रुख थियो रहेछ, त्यसमा तिमीहरूले रुखहरू काट्दा रहेछौ, रुख काट्दाखेरि चाहिँ नागहरू बिस्किएको छ। अब तिमीहरूले चाहिँ कुन दिन हुन्छ म फुर्सदको दिनमा आएर म एउटा नागको पूजा गरिदिन्छु, आज चाहिँ अलिकति आमालाई झारी चाहिँ दिन्छु, झारफुक चाहिँ गरिदिन्छु भन्दाखेरि 20 को 19 बनाइरहेको थियो। त्यहाँदेखि अब कुन दिन हुन्छ उहाँले एउटा नागको पूजा गर्ने दिन हुँदो रहेछ। त्यो नागको पूजा गर्ने दिनमा चाहिँ आएर उहाँले एकताल नागको पूजा गरेपछि आमा सर्लङ्गै जाती हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो।
ए
त्यहाँदेखि चाहिँ हाम्रो बाजेहरूले आपाहरूले नै यहाँनिर चाहिँ रुखहरू केही नकाट्नु, यहाँ कसैले त्यो मैला धैला पनि नगरिदिनु, रुखपातहरू नकाट्नु, काटिहाल्यो भने बाइचान्स काट्नु पऱ्यो भने पनि केही गर्नु पऱ्यो भने पनि यहाँनिर आफै एकदम घरको मान्छे गएर चाहिँ माफसाफ माग्नुपर्छ। माफ मागेर एकदम उसपाले चोखो मनमै गएर चाहिँ काटेर र मात्रै काट्नुपर्छ है भन्थ्यो। यहाँनिर चाहिँ घटना कुनै पनि घटनाहरू घट्नु पऱ्यो भने चाहिँ पहिला सुरु चाहिँ के हुन्थ्यो भने यहाँनिर बाघ कराउँछ भन्थ्यो। पहिल्यैदेखि हामी मसिनो हुँदादेखिकै बाघ कराएपछि चाहिँ केही न केही कोही न कोही मान्छेहरूको घटना चाहिँ घट्दै गर्थ्यो।
ए यहाँ जब बाघ कराउँथ्यो एउटा सिग्नल दिएको भनौँ न है।
हजुर, बाघ कराउँछ भनेपछि चाहिँ सिग्नल दिएको हजुर उहाँले।
हजुर हजुर।
अन्त बाघ कराएपछि चाहिँ त्यहाँदेखि यहाँनिर केही न केही घटना घट्थ्यो। अनि त्यस्तै हिसाबले अब धेरैजना मान्छेहरूले नि यहाँको सिग्नल चाहिँ बुझिहाल्थ्यो। अब यहाँ चाहिँ केही न केही यति एरियामा लेबुङ बजारदेखि यो हाम्रो रोपेदेखि यता लेबुङसम्म चाहिँ केही न केही घटनाहरू चाहिँ घट्ने रहेछ भनेर हामी थाहा पाउँथ्यौँ क्या त्यसो गर्दा। अन्त अहिले चाहिँ अब त्यसो गर्दा गर्दा कतिवटा घटनाहरू पनि घट्यो। घटेपछि चाहिँ त्यहाँदेखि हामीलाई चाहिँ यो जुन लेबुङ लाइनको गाडी एउटा आउँदाखेरि चाहिँ हाम्रो त्यति बेला चित्रे बजार भन्थ्यो। चित्रे बजार चाहिँ अब त्यति बेला थिएन, त्यति बेला चाहिँ कोठी डाँडा भन्थ्यो। कोठी डाँडामा चाहिँ हाम्रो लेबुङ लाइनको गाडी आउँदै गर्दाखेरि चाहिँ म बजारबाट आएको आफ्नै प्यासेन्जरलाई चाहिँ भरे स्पोट डेड बनाएको थियो कोठी डाँडामै आफै।
त्यो आफै खोलिएको दरवाजा आफै खोलिएको
हजुर, दरवाजा आफै खुलेर चाहिँ एकदम आफ्नै प्यासेन्जरलाई चाहिँ स्पोट डेड बनायो। अन्त त्यति बेला चाहिँ स्पोट डेड हुँदाखेरि चाहिँ अन्तखेरि हाम्रो केटाहरूले चाहिँ भने, हे यहाँनिर त हाम्रो गाउँमा पूजा लाउनुपर्छ भन्यो, यो पनि आउँछ जो पनि आउँछ मेरै घरमा आएर पूजा लाउनुपर्छ भन्यो। अनि त्यति बेला म एउटा समाजको सेक्रेटरी पनि थिएँ। समाजको सेक्रेटरीको नाताले गर्दा उनीहरूले आएर भन्यो, अन्त लु ठिकै छ नि त, उसो पूजा लाउनुपर्छ भने गरौँ त हामी पूजा, राम्रो एउटा ठुलो पूजा लगाउँ। अन्त एकजनाले चाहिँ भन्नुभयो पूजा गरेर मात्रै हुन्न, गुरुदेवको पनि जानुपर्छ भन्दाखेरि चाहिँ हामी गुरुदेवको पनि गयौँ। गुरुदेवको गएर गुरुदेवले भन्नुभयो, गुरुदेव हामी हाम्रो गाउँमा कतिवटा घटनाहरू के केहरू घटिबस्छ, त्यसले गर्दा हामी पूजा लगाउनु होइन, गर्नु गर्नु एकदम राम्रो पूजा गर्नु होइन, गुरुदेव स्वयं त्यो पूजामा चाहिँ तपाईँ आइदियो भने चाहिँ अझै राम्रो हुन्थ्यो भनेर भरे गुरुदेवले नै ए केटा हो हेर त त्यो दिनमा हामी कहीँ जानु सक्छ छैन भन्दाखेरि भरे त्यो दिनमा डायरीमा हेर्दा कहीँ पनि जानु सकेन। हाम्रो नि एउटा भाग्य राम्रो, त्यसले गर्दाखेरि त्यो गुरुदेवले आएर कति तारिक छ भने यति तारिक 22 तारिक 12 महिना 1999 त्यो दिनमा चाहिँ पूर्णिमाको तिथि थियो रहेछ। त्यो तिथिको दिनमा चाहिँ एकदमै पूजा लाउने भनेर अन्त गुरुदेवले हामीलाई त्यो दिनमा चाहिँ तिमीहरू बिहान 9, 9:30 मलाई लिन आउनु भनेर हामी 8 बजी 7 बजी गएर हामीले गुरुदेवको घरमा गएर दर्शन गरेर गुरुदेवको दर्शन गरेर गुरुदेवको आशीर्वाद प्रवचनहरू सुनिएरी त्यहाँदेखि हामीले त्यहाँबाट 10:30 11 बजी चाहिँ हामी यहाँ मन्दिरमा प्रस्थान गऱ्यौँ। अन्त यहाँ आउँदै गर्दा चाहिँ गुरुदेवले फर्स्टमै शिरमै यसो हेर्दाखेरि अब हामीले त केही नदेख्ने, कहिले देखेको पनि थिएन। गुरुदेवले चाहिँ यहाँनिर चाहिँ ए गणेश रहेछ भने, हजुर माथि हजुर गणेश रहेछ भने।
त्यो माथि है, त्यो अहिले हामी हेरौँ न है। त्यो
त्यहाँदेखि फेरि दुई पाइला अलिकति तल्लोपट्टि झर्दाखेरि ए दुईवटा मुसा रहेछ भने गुरुदेवले बताउनु। त्यहाँदेखि चाहिँ हामीले त्यति बेला त यादै गरेन, गणेश पनि देखिनँ, मुसा पनि देखिनँ।
उहाँ चाहिँ फर्स्ट टाइम आएको, उहाँले त्यो देखिहाल्यो है।
हजुर, उहाँले देखिहाल्यो। हामी चाहिँ त्यत्रो साल आएर यहाँ रुख काट्नु, चरा खेद्दै आउनु, के के गर्दाखेरि पनि हामीले देखेकै थिएन। गुरुदेवले चाहिँ अब फर्स्ट दिन देखाइदिनु भयो। त्यहाँदेखि पछि अब आउँदा बस्दा आउँदा बस्दा सफा गर्दा के गर्दा कतिवटा एक एकवटा गर्दै चाहिँ यो कतिवटा आकारहरू चाहिँ मैले देख्नु पाएँ। गुरुदेवले मलाई एउटा सपनामा भयो नि यो सबै उहाँले चाहिँ मलाई दिनुभयो आशीर्वाद।
हजुर,
आशीर्वाद दिएर चाहिँ मैले देख्नु पाएँ। अहिले यहाँनिर धेरै नै मैले यहाँको रूप, भगवान्हरूको रूपहरू देखिसकेको छु, देख्दैछु। आज मैले देखेको तपाईँहरूलाई यसो मैले देखाएँ भने तपाईँहरूले नि यहाँ चाहिँ एउटा
त्यही त, यहाँ हाम्रो दाजुलाई पनि सपनामा दिएर है, यो यहाँ भगवान्को रूप जो आकार हुन्छ है, ढुङ्गामा आकार भएको उहाँलाई सपनामा त्यसरी भगवान्ले दिएर चाहिँ उहाँले यहाँनिर धेरै कुराहरू मलाई अघि देखाउनु भयो है। म तपाईँहरूलाई त्यो चिज पनि देखाउँछु है, त्यो तपाईँहरूले नजिकबाट हेर्नुहोस् है। त्यसै त्यो हामीले सुरु गर्नु पऱ्यो भने चाहिँ कहाँबाट तपाईँलाई कसरी सपनामा देखाउँदाखेरि चाहिँ?
हजुर यहाँनिर चाहिँ अब जस्तै महाकालको जस्तो है, महाकालमा अब ब्रह्मा विष्णु महेश्वर छ।
हजुर हजुर
त्यस्तै गरिकन यहाँनिर चाहिँ यहाँ चाहिँ अब ब्रह्मा विष्णु महेश्वर हुँदैन, किनभने यहाँ चाहिँ देवी माताको रूप हो।
हजुर,
देवी माताको रूप हो वैष्णो देवी महाशिवधाम, गुरुदेवले नामकरण गरिदिनु भएको महाशिवधाम।
वैष्णो देवी महाशिवधाम,
यहाँनिर चाहिँ 1900 यो 22 तारिक 12 महिना 1999मा चाहिँ गुरुदेव स्वयं आएर चाहिँ यहाँनिर कहाँ गएको भन्दाखेरि भालेढुङ्गा देवी, कहाँ गएको राईबिला देवी मन्दिर भन्दो रहेछ। अन्त यहाँको मान्छेहरूले भगवान्हरूको आफ्नो नामकरण अनुसारले यहाँ गएको त्यहाँ गएको भन्नुपर्छ। आजको दिन यहाँको कमिटीहरूले लेखेर राख्नु वैष्णो देवी महाशिवधाम, जम्मू काश्मीरमा गएर पूजा गर्नु र यहाँ गर्नु एउटै हो भनेर चाहिँ त्यहाँ
सबैले हामीले भन्नु पर्यो वैष्णो देवी महाशिवधाम।
महाशिवधाम। अन्तखेरि उहाँको एउटा वैष्णोदेवी भन्ने बित्तिकै खास चाहिँ के रूप हो भन्दाखेरि यहाँ चाहिँ एउटा उहाँको रूप चाहिँ फर्स्ट काली भयो, लक्ष्मी भयो, सरस्वती,
ए काली, लक्ष्मी, सरस्वती, तिनवटा रूप चाहिँ यहाँ।
सरस्वती तिनवटा रूप यहाँ काली, लक्ष्मी, सरस्वती, सरस्वतीको रूप। अब यहाँ भनौँ भने महाकालमा चाहिँ हामीले हाम्रो एउटा पित्तले एउटा मरेर राखेको छ। यहाँ चाहिँ अहिले नेचरलमा चाहिँ यसो नेचरल हो।
हजुर, यो चाहिँ नेचुरल हो है। हजुर,
हजुर। अन्तखेरि यहाँनिर चाहिँ गणेश ठिक्कै,
तपाईँले त्यहाँ हेर्नु पनि सक्नुहुन्छ है। यो आकार हेर्दा हामीलाई थाहा लाग्छ है।
हजुर, यहाँ
तपाईँले साइडमा कानहरू देखिराख्नु भएको छ, दाजुले देखाउँदै हुँदैछ, हेर्नुहोस् त।
मुकुट हो, कान हो, आँखा हो, नाक हो, मुख हो, यस्तो घुमेर आएर गणेशको सुँड हो। यहाँनिर दुर्गा माको मुकुट छ, टाउको छ, एकदम हात छ उहाँको, 8वटा 10वटा हात यता पनि छ। अन्तखेरि यहाँनिर नै एउटा भगवान्को मुकुटै छ, यो मुकुटै हो। यहाँ पनि मुकुटै छ,
हजुर, अघि देखाउनु तिनवटा मुकुट है।
यहाँ पनि मुकुटै हो, यहाँ पनि मुकुटै हो। यहाँनिर चाहिँ शिवजी,
तपाईँले माथि हेर्नु सक्नुहुन्छ है, त्यो जहाँ रङ गरेको छ त्यहाँ शिवजीको मूर्ति पनि देख्न सक्नुहुन्छ।
शिवजी
अनि गणेशको जो त्यो लगाइरहेछ है, देख्न सक्नुहुन्छ
र त्यसको ठिक साइडको चाहिँ शिवजी हो, शिवजी हो।
सब शिवजी है।
यताबाट सेती नाक आएको छ, सेती नाक आएर चाहिँ साइडमा चाहिँ नाक यसरी फन भएर बसिरहेको छ।
ए नाक चाहिँ त्यहाँनिर घुमेर बसेको छ है।
हजुर, नाक त्यस्तो शिवजीको साइडमा नाक फन भएर बसिरहेको।
यो हामीले यसरी हेर्दाखेरि चिन्दैनौँ, तर तपाईँलाई चाहिँ सपनामा दिएको है।
हजुर, यो सबै सपनामा देखेको। त्यहाँदेखि यहाँनिर चाहिँ वैष्णो देवीले कमलको फुल अठाइरहेको छ।
यो कमलको फुल जो बनिएको छ यो नेचुरल हो।
नेचुरलै हो, नेचुरल हो, नेचुरल।
लु हेर्नुहोस् त हजुरहरू सम्पूर्णले, यहाँ कमलको फुल त यसरी पक्रेको रहेछ। अब हामीले कसैले पनि हेर्दाखेरि बनाएको भन्छ होला है, मैले पनि त्यही सोधेको यहाँ दाजुलाई, तर यो चाहिँ नेचुरल अरे, हेर्न सक्नुहुन्छ है। यस्तो यस्तो ऐतिहासिक अनि पवित्र स्थानहरू हामीले हाम्रो पहाडमा लुकाएर राखेका छौँ। यो सबै चिजहरू हामीले देखाउनु जरुरी छ सबैलाई। हजुरहरूले के लाग्छ भन्नुहोस् है।
यहाँनिर सरस्वती माको छ।
दाजु यसको बारेमा अलिकति भनिदिनुहोस् न, यो जो पक्रेर बसेको छ है।
हजुर, यहाँ चाहिँ अब सरस्वती माको मुकुट, सरस्वती माको यहाँ मुकुट हो, ए टाउको भयो।
हजुर हजुर,
यहाँनिर एकदम उहाँले सितार तेर्सो पारेर बसिरहेको छ, सितार पनि उहाँको खुट्टाहरू पनि ओह्रालो गरेर एकदम सितार पक्रेर बसिरहनु भएको छ।
यसको बारेमा पनि दाजुले भन्नुहुन्छ है।
यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यहाँनिर चाहिँ अब तपाईँको बुद्ध भगवान चाहिँ एकदम पलाइटी कसेर, यहाँनिर चाहिँ तपाईँको बुद्ध भगवान चाहिँ एकदम पलाइटी कसेर बसिरहेको छ, पलाइटी कसेर।
तल पनि हेर्नु न,
अन्त यहाँनिर एउटा अमृत जल उहाँले यसरी पक्रिरहेको छ बुद्ध भगवानले। एउटा हात यहाँनिर छ, एकदम ध्यान यसरी बसिरहेको छ बुद्ध भगवान। बुद्ध भगवान चाहिँ एकदम ध्यानमा यसरी, हजुर, यहाँनिर पक्रेर अमृत जल पक्रिरहेछ।
बायाँ हात चाहिँ यसरी गरेर है,
यहाँनिर चाहिँ एउटा हात यसरी बसिरहेछ एकदम। उहाँको खुट्टा यो पलाइटी कसेर बसिरहेको। यहाँनिर चाहिँ अब बुद्ध भगवान चाहिँ ज्ञानको बुकमाथि चाहिँ एकदम बसिरहेको छ। यो धर्मको पुस्तक भनौँ या त धर्मको यो सामवेद यजुर्वेद, हजुर, ग्रन्थहरू यो एकदम उहाँको थाक थाक पन्ना पन्नाहरू एकदम छुटिरहेको छ यहाँनिर, पन्ना पन्नाहरू।
ग्रन्थहरू है, तपाईँहरूले देख्नुभयो होला है। हाम्रो दाजुले हेर्नुहोस् यस्तो चिजहरू देखाउनु भयो जो हामीलाई थाहा छैन। अनि दाजु यो गुफा, हाम्रो जो गुफा छ भित्र जाने, यो चाहिँ अहिले यताबाट तपाईँले अलिकति उयो गर्नुभएको रहेछ, यसको अलिकति बताइदिनुहोस् न।
हजुर हजुर,
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, तपाईँले अलिकति अब भित्र चाहिँ अँधेरो छ, यो भित्र मजाको पवित्र गुफा छ। यो गुफा तपाईँले देख्नुहुँदैछ भने राम्रोसँगले हेर्नुहोस् है। यसको बारेमा अलिकति के भनिदिनुहोस् दाजु।
यो चाहिँ अब तपाईँको जम्मू काश्मीरमा गयौँ भने चाहिँ वैष्णोदेवी अब तलबाट जाँदाखेरि चाहिँ फर्स्ट पस्ने इन्ट्रेन्स यहीँबाट हुन्छ वैष्णोदेवीमा चाहिँ।
हजुर हजुर,
अब यहाँनिर चाहिँ अहिले हामीले यहाँबाट पोसायो भने चाहिँ फर्स्टमा नम्बर 1 चाहिँ शिला यहाँ ठाडो परिरहेको छ बाटोमै, हिँड्ने बाटो यो हाम्रो लात्ताले अब या त हाम्रो जुत्ता पेनहरूको फेरले लात्ता लागेकोबाट हुन्छ भनेर चाहिँ हामीले यहाँबाट पस्नु चाहिँ बन्द गरिदिएको छौँ अहिले।
त्यसलाई लाग्ने डर भयो। ए माथिबाट चाहिँ,
माथिबाट चाहिँ पस्यो, फेरि माथिबाटै यहीँबाट रिटर्न आयो।
ए किनभने यहाँबाट गयो भने चाहिँ त्यो बिचमा शिला ठाडो परेको रहेछ नि त है, त्यसलाई छुयो भने चाहिँ अब अलिकति अशुद्ध हुन्छ।
हजुर हजुर, शिला छ, अशुद्ध हुन्छ।
हजुर हजुर हजुर, देख्नुभयो होला तपाईँहरूले है। अब यसको जो भक्तजनहरू हामी आउँछौँ है पूजा गर्नु, माथिबाट आएर माथिबाटै फर्किनु पर्ने छ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु अहिले है।
अन्त यहाँनिर चाहिँ तपाईँको यहाँको भगवान्हरूलाई चाहिँ एकदम तलदेखि नै नाकले नै प्रोटेक्ट गरेर राखेको छ। जस्तै अब
यहाँ जति पनि भगवान्हरू हुनुहुन्छ यहाँ चाहिँ नाग देवताले प्रोटेक्ट गरेर राख्नु भएको छ अरे है, त्यो दाजुले देखाउँदैछ।
भगवान्हरूलाई चाहिँ एकदमै नाकले नै, जस्तै अब यो सेती नाग ठुलो आयो, सेती नाग ठुलो आएर यहाँनिर नाग एकदम यसरी बसिरहेको छ। शिवजीको साइडमा यसरी यसरी नाग, यो यसरी नाग फन भएर बसिरहेको छ हो।
टाढोबाट देखाउँछु भाइ, भन्दा बुझ्छ।
यो चाहिँ यसरी नाग फन भएर बसिरहेको छ। यो आँखा हो। यहाँनिर चाहिँ शिवजीको मुकुट छ, टाउको छ है।
अनि यो जो पानी तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ अमृत जल जो चुहिराखेको छ है, यो त अमृत जल अघि हामीलाई हाम्रो यहाँ दाजुले हामीलाई पनि पवित्र पारिदिनु भयो है। यो जति पानी चुहिरहेछ यो चाहिँ आफै आइरहन्छ अरे के।
यहाँ चाहिँ अब शिला हो तपाईँको।
हजुर,
यो शिला भएपछि शिलाको ठिक्कै ब्याकमा चाहिँ ब्रह्म, विष्णु, महेश्वर।
ए ब्रह्म विष्णु महेश्वर चाहिँ यहाँनिर यसरी बसेको छ।
हजुर, ब्रह्म भयो, विष्णु भयो, महेश्वर।
अनि दाजु यो जो तल हाम्रो शिवलिङ्ग छ यो बनावटी हो कि नेचुरल हो?
हजुर, यो चाहिँ हामी मसिनो हुँदाखेरि, अहिले मै झन्डै 68 वर्षहरू पुगेँ, म त्यति बेला 8-9 वर्षको हुँदाखेरि हामी यहाँ चरा खेद्दै आउँदा के गर्दाखेरि चाहिँ शिला यो एकदमै बसिरहेको यसरी नै थियो यस्तै।
हजुर, त्यति बेला पनि थियो है, भनेपछि यो नेचुरलै होला,
हजुर, यो साइडको बार चाहिँ थिएन, यो बार चाहिँ हामीले पछि गरिदियौँ। हामी मसिनो हुँदा नि यो शिला चाहिँ यसरी नै ढुङ्गा बसिरहेको देख्यौँ हामीले।
भनेपछि यो पहिलादेखि नै थियो यहाँ है।
हजुर, यो हजुर प्राचीन कालदेखिको, यो कुनै खोलाबाट ल्याएको होइन, कहाँबाट कहीँबाट किनेर ल्याएको पनि होइन, यो चाहिँ प्राचीन कालदेखिको यहाँ आफै अवस्थित शिला हो।
हजुर हजुर हजुर, अब यस्तो पवित्र ठाउँहरू हाम्रो दार्जिलिङमा छ है, आएर तपाईँहरूले पनि दर्शन गर्नुहोस्, एकपल्ट हेर्नुहोस्, तपाईँहरूले उहाँ दाजुलाई भेट्नुहोस्।
अब यहाँ फेरि भगवान्हरूलाई सबलाई नाकले हेर्नुहोस्, तल फेददेखि नै नाकले नै यसरी प्रोटेक्ट गरेको छ।
साह्रो टाढो पनि छैन,
यो सब नाकहरू बेरेर, हजुर नाक, यो पनि यहाँ पनि तलैदेखि नाकले नै भगवान्लाई एकदम प्रोटेक्ट गरेको।
यस्तो मजाले बेरेर राखेको रहेछ नि त है।
जब हाम्रो 1999मा हाम्रो गुरुजीले यहाँ पूजा गर्नुभएको थियो, त्यति बेला बताउनु भएको है।
बताइदिनु भयो, त्यति बेला उहाँले बताइदिनु भयो।
अनि जो यो अहिले हाम्रो यहाँनिर पानी छ है, यो पानीहरू अब त्यति बेला चाहिँ नागले पिएको भन्छ है, हो त्यो चाहिँ कस्तो हो दाजु?
हजुर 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 हजुर। त्यो चाहिँ अब मैले बिहान भरिभरि बनाएँ, फेरि गुरुदेव आएर टक्कै बस्नु मात्रै भएको थियो, फेरि एक घन्टा बादमा त पानी त यहाँ फेरि आधा मात्रै छ,
हजुर, आफै सुक्यो,
आफसे आफ सुकिरहेको। मै आफै नै अचम्मित भएँ त्यति बेला, अरे मैले भरिभरि हालेको, फेरि एकछिनमा हेर्दाखेरि त गुरुदेवले पानी हाल पानी हाल भन्दा यसो हेर्दा त भरे त पानी त आधा आधा भएको छ, फेद फेदमै पुगिरहेको आफै।
आफै? हजुर,
अन्तखेरि यो चाहिँ अचम्म लाग्यो, किन चाहिँ हो भनेको। त्यहाँदेखि फेरि पानी हाल भने पानी हालिदिएँ, फेरि त्यसको एक घन्टा बादमा फेरि पानी हाल भन्नुभयो गुरुदेव, फेरि नै हेर्छु त पानी नै पानी नै तल पुगिरहेको छ। यो चाहिँ खासमा चाहिँ नाग भगवान्हरूले नै आफै स्वयं आएर स्वयं पानी पिउनु भएको रहेछ, पिएको रहेछ।
पिएको है। अनि उहाँले नै भन्नुभएको थियो 21 मुखे नाग यहाँ छ,
21 मुखी नाग यहाँनिर हुनु त 21 मुखी नाग भने भरे त 2017मा म पोस्ट अफिसबाट जस्तो रिटायर भयो त्यति बेला चाहिँ मैले यहाँ नागको धुप न न न न न लाउँदाखेरि चाहिँ यो त यति लामो जुङ्गा भएको जिब्रो पिल्पो, यो नि यति लामो जुङ्गा भएको जिब्रो पिल्पो, यो नि यति लामो जुङ्गा भएको जिब्रो पिल्पो, यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि,
त्यो तपाईँलाई आँखामा आएको।
हजुर एकदम जग जग परेको नागले यसरी मलाई हेरिरहेको रहेछ, जग जग परेको। यो पनि नाग यति लामो जुङ्गा भएको जिब्रो पिल्पो, यो पनि यति लामो जुङ्गा भएको, त्यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि माथिबाट नागले दुईपट्टिबाट यसरी हेरिरहेको रहेछ। त्यति बेला चाहिँ मैले नाग चाहिँ ए गुरुदेवले 21 मुखी नाग भने यहाँ पो रहेछ भनेर थाहा पाएँ क्या।
हेर्नुहोस्, अब यो हाम्रो 1999मा है, जनवरी 1999मा चाहिँ यहाँनिर हाम्रो गुरुदेवले चाहिँ पूजा गर्नु हुँदाखेरि यो सबै माथि जो अहिले म तपाईँहरूलाई देखाउँछु अन्तमा हाम्रो गणेशजी अनि दुईवटा मुसाको आकारहरू पनि उहाँले नै देख्नु भएको रहेछ।
हजुर,
अनि यहाँ 99 सालमा, अब हामी त्यति बेला त फौजमा पनि गएको थिएन रहेछ है, 99 सालमा कहिलेको कुरा होला, 99 सालमा चाहिँ यहाँ आएर जब पूजा गर्नुभयो त्यति बेला यहाँनिर सबै चिजहरू चाहिँ उहाँले देखाउनु भएको रहेछ। अनि जो 21 मुखे नाग भन्नुभयो है, बादमा हाम्रो दाजुले पनि यहाँ पूजा गर्दाखेरि चाहिँ दाजुले छर्लङ्ग देखेको अरे सबै कुरा है। त्यसले गर्दाखेरि अब तपाईँहरूलाई आज मैले यो चिजहरू अब देखाएँ है। अब हुन त अब कतिजनाले विश्वास गर्छ गर्दैन, आफ्नो आफ्नो आस्था अनि आफ्नो आफ्नो अब विचार हो होइन, अब विश्वास हो।
विश्वास विश्वास विश्वास
कतिजनाले भरोसा गर्छ, कतिजनाले गर्दैन, अब त्यो तपाईँहरूको विचार हो।
गर्दैन।
र पनि एकपल्ट हेर्नुहोस्, तपाईँहरूलाई जसलाई पनि अब त्यो चिजहरूमा विश्वास लाग्छ तपाईँहरूले पनि आएर यहाँ दर्शन गर्नुहोस्। जतिजनाले पनि अब हेर्नुहुन्छ, जतिजनाले अब विश्वास गर्नुहुन्छ, तपाईँहरू आएर यहाँ दाजुलाई भेटेर स्वयं दाजुलाई तपाईँहरूले क्वेसन गर्नु सक्नुहुन्छ है। आज मैले यसरी यस्तो पवित्र ठाउँमा आएर तपाईँहरूलाई अब प्रत्यक्ष देखाएँ। अब भिडियो अलिकति लामै हुन्छ मेरो हमेसा, किनभने ऐतिहासिक चिज अलिकति कोट्याउँदै जाँदा अलिकति टाइम लाग्छ। त्यसले गर्दाखेरि म कतिवटा चिजहरू अब काट्नु पनि सक्दिनँ, अब लगाउँ भने धेरै लामो हुन्छ भिडियो है। आज हाम्रो दाजुले धेरै राम्रो जानकारी दिनुभयो। अब माथि म तपाईँहरूलाई त्यो हाम्रो गुरुदेवले जो देखाउनु भएको थियो गणेशजी अनि मुसाको है दुईवटा आकार, त्यो पनि म तपाईँहरूलाई देखाउँछु है। अनि यहाँ अब हामी अचानक आइपुग्यौँ दाजुकोमा, र पनि अब आशीर्वाद चाहिँ लिँदैछु म पनि है।
हजुर, है ल प्रभु, आज उहाँहरू एकदम तपाईँको पुण्य स्थानमा शरण परेर आएको छ। उहाँको सर्वमनोकामना पुरुष रोकष्टहरू हटेर गयोस्, नौ ग्रहहरू हटेर गयोस्, दशग्रहहरू हटेर सर्व मनोकामना पुरुष जे चिताइ जोडी दुश्मन सबै नष्ट भएर हामी त एउटा लाटो मूर्खहरू हो, लाटो मूर्खले दिएको आशीर्वाद चाहिँ सरस्वती माको आशीर्वाद भएर गयोस् है प्रभु। हुन्छ,
ल साथीहरू, आज अब मैले भनिहालेँ है, विश्वास गर्नु नगर्नु तपाईँहरू आफ्नो आफ्नोको विचार हो, कतिजनाले विश्वास गर्छन् गर्दैनन्। तर म चाहिँ हरेक चिजहरू हाम्रो पहाडको यस्तो चिजहरू खेर नजाओस् भन्छु क्या म। अब हेर्नुहोस्, रोडदेखि 2 सिँढी मुनि छ तैपनि यस्तो चिजहरू हामीलाई थाहा थिएन है। अब यहाँनिर यस्तो यस्तो अब शिलामा यसरी कोरिएर आकार भएर बसेको छ हाम्रो हरेक भगवान्हरू। तर हामीले कतिजनाले अब के भन्छौँ, अब यही भिडियो हेरेर पनि कतिजनाले भन्नुहुन्छ होला है, यो के हो, किन देखाएको यस्तो भनेर। तर अब मैले स्वयं आएर दाजुलाई पनि त्यो कुराहरू सबै कुराहरू देखाएँ है।
तपाईँहरू
जतिजनालाई पनि मैले हजुरहरूलाई यो भिडियो देखाएँ, तपाईँहरूलाई राम्रो लाग्छ भने चाहिँ तपाईँहरूले अब कमेन्ट गर्नुहोस् है, अनि आएर दर्शन पनि गर्नुहोस् तपाईँहरूले है।
यहाँनिर चाहिँ तपाईँको यहाँ हो हनुमानजी है। हनुमानजीको यहाँनिर चाहिँ नाक फन भएर एकदम बसिरहेको छ, नाक ठुलो यसरी फन भएर बसिरहेको, नाकको ठिक्कै मुखभित्र चाहिँ हनुमानको तस्बिर आएको। यो चाहिँ नाक हो ठुलो, यहाँनिर चाहिँ नाकको ठिक्कै यस्तो मुखभित्र चाहिँ हनुमानजीको तस्बिर आएको छ।
यो हनुमानजीको हो?
हो।
ए, हामीले त शङ्कर भगवान सम्झिरहेको थियौँ नि त।
हजुर, हनुमान।
हनुमानजीको हेर्नुहोस् त,
हजुर।
देख्नु तपाईँहरूले देख्नु पनि हुन्छ होला है, छर्लङ्ग चिनिरहेछ हेर्नुहोस् त।
हजुर। हजुर।
आम्मामा, यस्तो यस्तो। ल साथीहरू, अब हामी भित्र गुफाभित्र जाँदैछौँ है। यहाँ प्रवेशद्वार भनेर तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ, यो माथि प्रवेशद्वार, अनि यहाँबाट भित्र जानु पर्दैछ। तपाईँहरू कोही पनि आउनुभयो भने यहाँ आएर दर्शन गर्नु सक्नुहुन्छ। एकदमै मैले धेरै चिजहरू हाम्रो पहाडको ऐतिहासिक ठाउँहरू है देखाइराखेको छु हजुरहरूलाई। पक्कै पनि अब मनपर्छ होला। अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ, हामी जाँदैछौँ, जानु चाहिँ कोसिस चाहिँ गर्दैछु मैले हजुरहरूलाई देखाउने है। अब हामी यसरी हेर्नुहोस्, तपाईँहरूको लागि है, अब मेरो पनि लागि हो, यो धर्मको काम हो, त्यसले गर्दा हजुरहरूलाई देखाइराखेको छु। अब यहाँनिर मन्दिरमा पूजा गर्नुपर्दा चाहिँ यसरी आउनु पर्दो रहेछ है। अनि यहाँ आएर हेर्नुहोस् त, यस्तो सुन्दर पवित्र गुफा रहेछ यहाँ। अनि यहाँ हाम्रो दाजुले पूजा पनि गर्नुहुँदैछ है। उहाँलाई मैले अघिदेखि दाजु किन भनेको भने दाजुले चाहिँ यो ठाउँको हेरचाह गर्नुहुँदो रहेछ, अनि आफ्नै ठाउँ भएकोले गर्दा मैले उहाँलाई दाजु भनेर सम्बोधन गरिरहेको छु। अनि यहाँ तपाईँहरूले हेर्नुहोस्, यस्तो गुफाभित्र यति पवित्र मन्दिर तपाईँहरूले दर्शन पनि गर्नु सक्नुहुन्छ, देख्नु पनि सक्नुहुन्छ। तपाईँहरू कोही आएर यहाँनिर आफै पूजा पनि गर्नु सक्नुहुन्छ। यसको बारेमा अलिकति के भनिदिनुहोस् दाजु।
अच्छा, यहाँनिर चाहिँ अब तपाईँको पहिला पहिला त अब हामी गुफाभित्र पस्थ्यौँ, कोही बेला पानी पऱ्यो भने रुख काट्नु आउँदा, दाउरा काट्नु आउँदा ओर्दा, जङ्गल पस्दा ओर्दा कोही बेला पानी पऱ्यो भने अचानक ए माथि ओढाल छ, ओढालमा गएर ओत लाग्नुपर्छ भनेर हामी त्यसरी आएर बस्थ्यौँ पनि।
हजुर।
तर अब हामीलाई त्यति बेला मन्दिर छ भनेर त्यति साह्रो चाहिँ उस थिएन, अनुभव थिएन।
केटाकेटीको उमेरमा याद हुँदैन है।
केटाकेटीको उमेर हजुर। अन्त पछि त्यही 22 तारिक 12 महिना 1999 चाहिँ गुरुदेव स्वयं आइदिनु भएर गुरुदेवले चाहिँ त्यो दिनमा चाहिँ यहाँनिर मान्छेले कहाँ गएको भन्दाखेरि भालेढुङ्गा देवी मन्दिर, कहाँ गएको भन्दा राईबिला देवी मन्दिर भन्दा रहेछ। अरे भगवान्हरूको आफ्नो आफ्नो नामकरण हुन्छ, नामकरणहरूसँगले यहाँ गएको त्यहाँ गएको भन्नुपर्छ। आज दिन यहाँको कमिटीहरूले लेखेर राख्नु वैष्णो देवी महाशिवधाम जम्मू काश्मीरमा गएर पूजा गर्नु र यहाँ गर्नु एउटै हो भन्दाखेरि त्यहाँदेखि हामीले यहाँ भगवान्हरूको एउटा पूजापाठहरू गर्दै यसो बत्तीहरू बाल्दै धुपद्वारहरू गर्दै आउँदाखेरि अहिले हामीले कतिवटा स्वयं उहाँको गुरुदेवको आशीर्वादले गर्दा चाहिँ धेरैवटा आकारहरू चाहिँ हामीले देख्नु पायौँ। भगवान्हरूले यहाँ बास गरेको रहेछ भनेर चाहिँ अहिले भर्खर भर्खर चाहिँ हामीलाई प्राचीन कालदेखिको यहाँ चाहिँ भगवान्हरूले बास गरेको रहेछ भनेर थाहा भयो।
यो सबै then चाहिँ हाम्रो गुरुदेवकै हो भनौँ।
र हजुर, गुरुदेवकै हो, गुरुदेवकै।
हजुर।
अन्त यहाँनिर सबसे पहिला हेर्नुहोस् शिव, शिवको चुल्ठो हेर्नुहोस्, आँखा हेर्नुहोस्, नाक हेर्नुहोस् है, मुख हेर्नुहोस् है,
हो त रहेछ। माथि चुल्ठो हेर्नुहोस् साथीहरू।
चुल्ठो हेर्नुहोस्, आँखा हेर्नुहोस्, नाक हेर्नुहोस्, मुख हेर्नुहोस्। अन्त साइडमा नाक हुन्छ नि, त्यो चाहिँ यहाँनिर हेर्नुहोस् यस्तो पाराले त्यहाँ फन देख्नुभयो, फन नाक देखियो।
हजुर हजुर हजुर, हो हजुर।
अन्तखेरि यहाँ वैष्णो देवीको चाहिँ तीन रूप भनेको चाहिँ यहाँ हेर्नुहोस्, लक्ष्मी, सरस्वती, काली।
यो बनावटी हो कि नेचुरल हो?
यो हामीले देख्दादेखिको यस्तै नै हो।
आमा, यो त झन् सेम छ त अन्त।
हजुर
हेर्नुहोस् त, लु लु हेर्नुहोस् साथीहरू, अब तपाईँहरूले कसरी विश्वास गर्नु हुँदैन।
हजुर।
हेर्नुहोस्, यो चाहिँ अब प्राचीन कालदेखि यस्तै अरे। अनि अब यो सबै हामीले पत्तो लाग्नुमा हाम्रो गुरुदेवको पनि बहुत ठुलो हात छ है। उहाँले नै गर्नु भएर आज यहाँ हाम्रो दाजुको मार्फत हामीले तपाईँहरूलाई देखाइरहेको छौँ। यो तपाईँहरूले देखिराख्नु भएको छ है। यो चाहिँ प्राचीन कालदेखि यस्तो अरे। अब तपाईँहरूले हेर्नुहोस् त।
उहाँ हो काली, उहाँ हो लक्ष्मी, यहाँ हो सरस्वती।
हजुर,
सरस्वती माको मुकुट हेर्नुहोस्, टाउको हेर्नुहोस्, अन्त उहाँको साडी हेर्नुहोस् सेतो है, अन्त बिना पनि तेर्सो पारेर एकदम बिना पनि अलिक टाढोबाट हेर त, यहाँ देख्यो?
आमामामा। हजुर हजुर
मुकुट हेर्नु, यो मुकुट हेऱ्यो, टाउको हेऱ्यो, साडी हेर्नुहोस्।
हजुर।
अन्त बिना पनि तेर्सो पारिरहेको छ, हेर त त्यहाँ देख्यो?
आमामा। हजुर हजुर
देख्छ। अन्त यो पनि हेर्नुहोस्, यहाँ शिव भयो नि, शिव भएपछि नाक पनि साइडमा हुन्छ नि, अलिक टाढो जाउँ, नाक मजाले यसरी, नाक यसरी आफसे आफ
हजुर हजुर, मजाले देखिरहेको छ। आमामा।
है। यहाँनिर चाहिँ बुद्ध भगवान्,
यता चाहिँ है।
हजुर यहाँ हेर्नुहोस्, यहाँ बुद्ध भगवान् देख्नु भयो।
ए हो त रहेछ त हौ।
यहाँनिर चाहिँ देवीहरू, ढोलमाहरू, देवीहरू सेतो सेतोमा देख्नुभयो।
आमा। ल साथीहरू हेर्नुहोस् है तपाईँले है, म पनि फर्स्ट टाइम आएको, म पनि छक्कै परेँ।
ल यहाँ सबै,
अब यस्तो पवित्र ठाउँमा आएँ, खुसी पनि लाग्यो है।
हजुर
अब यहाँनिर यसरी ढोलमाहरू हेर्नुहोस् त, देवीहरू। अब यहाँ धेरै कुराहरू तपाईँहरूले राम्रोसँगले हेर्नुहोस् है, अब कतिवटा कुराहरू देख्नु पनि नसक्छ। त्यसले गर्दाखेरि अब यहाँनिर जति सक्दो अब मैले यहाँ दाजुकोबाट जानकारी लिएर तपाईँहरूलाई देखाइरहेको छु।
ऊ देवीहरूको यहाँ देख्यो रूपहरू, यहाँ ठाडो ठाडो परेको सानो सानो।
यो त यता फेरि हाम्रो ए टु जेड देखेको छ हेर्नुहोस् त हौ फोटोमा त।
हजुर बुद्ध भगवान्को त एकदम।
आमा, यो फोटो पनि खिचिराख भयो यहाँनिर यसो गरेर। अनि हाम्रो यहाँ तिन उयसको पनि खिचिराख, माताको पनि यहाँनिर यो त पनि खिचिराख त।
अन्त माथि नि खिच, माथि।
हो त्यो पनि। आज त
अब तपाईँहरूलाई चाहिँ पानी दिन्छु भनेको चाहिँ यहाँ हेर्नुहोस्, यहाँ पानी जति पनि भगवान्को झरिरहेको नि,
हजुर। ए ए यो चाहिँ अमृत जल।
यो चाहिँ दिन्छु म तपाईँहरूलाई, अमृत जल। अब यहाँ हेर्नुहोस्, यहाँ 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 हेर्नुहोस्, यहाँ देखाउनु, अनि हो यो सबै अमृत जल कहिल्यै सुक्दैन यो।
अमृत जल हेर्नुहोस् त, कहिले सुक्दैन दाजु है यो। दाजुले चाहिँ यसरी जर्किनमा जम्मा गरेर राख्दो रहेछ। कोही पनि भक्तहरू आउनुहुन्छ दाजुले दिनुहुन्छ है दाजु?
हजुर यसरी अस्ति बिचरा त्यो डिसिएमको छेउको रहेछ कि बिहारी
ए हजुर हजुर
दाजु, भगवान्माथि एउटा यहाँ चाहिँ विश्वास लाग्छ र आएको भनेर एकदम बिचरा दुःख पनि परिरहेको के थियो कुनि है, भएन आँसु पनि झारे बिचराले।
हजुर हजुर।
अन्त मेरो पाला यो लानु पानी, यो पानी लगेर चाहिँ तिमीले घरको पानी जुनसुकै धाराको ल्याऊ, त्यो एक भाँडामा चाहिँ यो एकै थोपा हाल्नु, अन्त घरमा वरिपरि छर्किनु ल।
ए हो र? हजुर।
पटक यति खुसी भएर गयो।
बिचरा है, केही प्रब्लम थियो होला अब मान्छेको आफ्नो परिस्थिति हुन्छ।
हजुर हजुर। अन्त भएन यस्तो चुन्नी पनि क्या मैले उहाँहरूलाई दिएको थिएँ कि, एकदमै यति खुसी भएर गयो नि।
हजुर हजुर।
अब
यहाँनिर कोही आउनु चाह्यो भने, दर्शन गर्न आउनु चाह्यो भने चाहिँ कति बजी आउनु पर्छ तपाईँलाई भेट्छ?
अहिले चाहिँ म 9 बजीदेखि यता मात्रै भेट्दैछ कि,
हजुर, 9 बजीदेखि 12 बजीसम्म।
खासमा चाहिँ 12-1 बजीसम्म। अन्तखेरि अब चाहिँ 7 बजीदेखि आउँ कि भन्दैछु क्या, एक दुई दिन बाददेखि 7 बजीदेखि आयो भने चाहिँ 7 बजीदेखि।
हजुर हजुर। र पनि मोस्टली आफ्टर 9 बजी चाहिँ है तपाईँलाई भेट्छ है।
हजुर ठिकै त्यो नै, हजुर भेट्छ भेट्छ।
हुन्छ, तपाईँहरू सुनिहाल्नुभयो है।
हजुर
तपाईँहरू कोही पनि आउनु चाहनुहुन्छ भने तपाईँहरू 9 बजीको बादमा है यहाँ आएर दर्शन गर्दा हुन्छ, दाजुलाई भेट्दा हुन्छ।
हजुर।
यहाँ अमृत जलहरू हामीलाई यसरी बनाइदिनु हुँदैछ, तपाईँहरूले पनि लगेर जानु सक्नुहुन्छ है, आफ्नो घरलाई शुद्ध राख्नु सक्नुहुन्छ है।
अन्त भएन त तपाईँले यो कोही बेला केही दरकार परेर केही यहाँ आपत विपद केहीहरू परिहाल्यो भने मेरो 97437379 कल गऱ्यो भने भइहाल्छ।
हजुर, कल गर्दा हुन्छ। 9743
7379।
97437379।
हजुर त्यसमा कल गर्नुभयो भने भइहाल्छ। ल
हुन्छ दाजु। हजुरहरूलाई अब अलिकति भिडियो लामो भयो भनेर बोरिङ हुनसक्छ है, तर अब पवित्र ठाउँ देखाएँ, हजुरहरूलाई खुसी लाग्यो होला, कमेन्ट गरेर भन्नु हजुरहरूले है। अब हामी यसरी निक्लिँदैछौँ, अब यस्तै छ।
माथि टाउको ठोकिन्छ है।
दाजु यो सबै मेन्टेनहरू चाहिँ कसरी कसरी खर्च, कुन खर्चले कसरी गर्नुभएको तपाईँले?
यो चाहिँ एकताल चाहिँ हाम्रो लोबेनले पहिला यो बाटो बनाउँदा चाहिँ मेरो भाइहरूसँग त्यो हाम्रो विमलहरूसँग चाहिँ अलिकति हेमखेम गर्थेँ कि, त्यति बेला अलि उहाँहरूले अलिअलि दिनुभएको थियो र त्यसले चाहिँ यो खर्च गऱ्यौँ।
ए हजुर हजुर। ए खर्च चाहिँ
अन्त यहाँनिर चाहिँ अब कतिवटा चाहिँ यो अब यो भयो, यो यिनीहरू चाहिँ हामीले यो हामीले नै गऱ्यौँ यति है, यहाँको पनि हामीले नै गरेको छौँ।
हजुर हजुर। ए हजुर
अन्त यहाँनिर चाहिँ तपाईँको अघि मैले माथि गुफा भनेँ नि, त्यो माथिको गुफा यो ढुङ्गाको फेदमा नि एउटा गुफा, यसको फेदमा नि एउटा गुफा।
हजुर हजुर। यसको मुनि पनि गुफा छ है?
गुफा छ, त्यो ढुङ्गाको फेदमा पनि गुफा छ है।
त्यहाँ अहिले जानु सक्दैन है?
सक्दैन। अन्त यसको उतापट्टि पनि गुफा छ,
यसको उतापट्टि
हनुमानको छ।
यहाँनिर है?
त्यहाँदेखि उतापट्टि ऊ त्यो रातो झन्डा देखिरहेको छ नि, पर देख्नुभयो रातो झन्डा, त्यहाँनिर चाहिँ रामको छ।
हजुर, देखाउनु। ए ए
राम जता छ साइडमा हनुमान हुँदै रहेछ, जहाँ हनुमान छ साइडमा राम हुँदै रहेछ।
त्यो गुफामा जानु पऱ्यो भने चाहिँ कताबाट जानुपर्छ?
यही बाटो हो कि सक्छ त, आज अलिकति चिप्लो छ र भन्ने पनि।
ए अझै सक्दैन रहेछ है। यो तलको पनि एउटा गुफा जस्तो देखिरहेछ दाजु,
हजुर, त्यो एउटा चेप छ नि त।
जुम गर त भाइ।
आज
कतिको कस्तो खाले गुफा छ त्यो? मान्छे छिर्नु सक्छ भित्र? त्यो यताको जो हनुमान सक्छ है, त्यो राम र हनुमान।
यो यताको चाहिँ सक्छ, यताको सक्छ, त्यहाँको पनि सक्छ। हजुर, भएको सक्छ, सक्छ त्यहाँ चाहिँ, त्यहाँ सक्छ। यो अलिकति त्यो उसलाई रुखलाई चाहिँ हटायो भने नि त्यो छिर्नु सक्छौँ हामी त्यहाँबाट सक्छ।
हजुर, यहाँबाट चाहिँ जानु सक्दो रहेछ है। नेक्स्ट टाइम आएर चाहिँ हिउँदोमा आयो भने चाहिँ मजाले गर्नु सक्नु।
हजुर, अलिक घाम लागेको दिनमा चाहिँ नि हुन्छ हुन्छ।
हजुर हजुर, पछि आउँछु नि दाजु म एकपल्ट है। त्यो चाहिँ दाजु एकताल भनिदिनुहोस् त।
यहाँ चाहिँ तपाईँको नाग स्थान हो है, नाग र नगिनीको गुफा छ यहाँनिर, दुईवटा गुफा।
दुईवटा रहेछ नि त गुफा है, तल र माथि।
हजुर, दुईवटा गुफा तल र माथि छ। यहाँनिर चाहिँ कतिजना ड्राइभरहरूलाई चाहिँ बाटै रोक्छ।
हो र?
हजुर, अब फेरि कतिजनाले चाहिँ घाँस काट्न आउनेहरूले चाहिँ यहाँ उसको पुच्छर हो कि टाउको चिन्दैन। अब यहाँबाट निस्केको ऊ माथि पुगिसक्छ तर टुङ्गिँदैन, यस्तो लामो नागहरू निस्किन्छ।
ए त्यो माथि तिनवटा फेरि नाग यता फर्केर बसिरहेको रहेछ है।
हजुर, तिनवटा चाहिँ माथि निस्केर फर्किरहेको छ। कति चाहिँ हामीलाई यता अगाडि फ्रन्टमा हेरिरहेछ
यो चाहिँ नाग स्थान रहेछ है।
नाग स्थान। हजुर, नाग नाग नागहरू भित्रभित्रै उनीहरूको खेल्ने गुफा।
यो देखो त भाइ, यो चाहिँ नागहरू भित्र खेल्ने गुफा अरे। हेर्नुहोस्, धेरै कुरा आज हामीले यहाँबाट चाल पायौँ है। तपाईँले भित्रसम्म देख्न सक्नुहुन्छ। त्रिशूल छ यहाँनिर है।
यो बेड भयो नि, यो बेड भयो, यो दुई भाग छुट्यो, यहाँ बिचको भाग
हजुर, ए हो त रहेछ त। टाढो खिच्छ त भाइ, टाढो।
टाढोबाट निस्किन्छ। यो बेड भयो, यो एक भाग छुट्यो, यो अर्को भाग, यो बिचको भाग।
ल अब हामी अन्तमा माथि हेर्दैछौँ है। अब तपाईँहरूलाई त्यो अन्तमा देखाएर फेरि हामी यहाँबाट बिदा लिन्छौँ।
ए मैले त अघि चाहिँ पहिला कोला गर्छु गणेशजीको।
गणेशजीको।
यहाँ चाहिँ सबसे पहिला शिरमै गणेश।
ए माथि पो रहेछ त है गणेश।
हजुर, गणेश देख्यो।
हेर्नुहोस् त यहाँ यो गणेशजी चाहिँ कसरी थाहा लाग्यो भन्नु थियो कि?
यो चाहिँ अब 1999मा 12 तारिक 12 4 22 तारिक 12 महिना 1999मा चाहिँ गुरुदेव त्यो दिनमा चाहिँ हामीले भव्य एउटा पूजा लगाएको थियौँ कि त्यसमा गुरुदेवलाई निमन्त्रण गरेको थियौँ र गुरुदेवलाई टक्कै गाडीबाट झारेर यहाँ आइपुग्दाखेरि चाहिँ गुरुदेवले नै ए गणेश रहेछ भनेर देखाउनु भएको फर्स्ट।
हजुर भाइ देखाइदियो त्यो गणेश।
अन्त दुईवटा मुसा,
ए मुसा त्यहाँ रहेछ नि त है।
मुसा त्यो
गुरुजीलाई कसरी थाहा लाग्यो होला है?
त्यही त दुईवटा मुसा, एउटा त्यो भयो नि, एउटा यो सेतो। अन्त यो पहेँलो चाहिँ अस्ति एकजनाले रङ लगाइदिएछ, खास त नेचुरलै हो कि हजुर, तर एकजनाले रङ गरिदिएछ क्या।
एउटा माथि पहेँलो देखिहाल्यो है। नेचुरलै है। हजुर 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 हजुर।
अन्त सेतोको ढाँड देख्नुभयो यहाँ दुईवटा
त्यसले गर्दा यहाँ गणेशजीको मूर्तिहरू राखेको रहेछ है।
गणेश। हजुर, अन्त यहाँनिर चाहिँ तपाईँको यो सबै यो नाग हो, यो नाग हो, यो नाग हो, नाग हो, यो नाग, यो नाग, यो नाग, अब यसरी नाग हो। यसो हुँदै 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 यहाँ नै हेर्नुहोस् पानी चुहिबस्छ।
ए हो त रहेछ त।
ऊ त्यो हजुर, ऊ
पानी चुहिरहँदो रहेछ है। हेर्नुहोस् त यहाँनिर, लु हेर्नुहोस् है पानी।
अब चुन्छ, ऊ चुन आँट्यो, ऊ हो यहाँ चुन्छ।
हेर्नुहोस् त पानीहरू चुको। हुन त तपाईँहरूले भन्नुहुन्छ होला अहिले बर्खा हो भनेर है, तर तपाईँ पछि आएर हेर्दा पनि हुन्छ है। यहाँनिर गणेशजीको हेर्नुहोस् न तपाईँहरूले बनिएको आकार। अब गुरुजीलाई कसरी थाहा लाग्यो है, फर्स्ट टाइम आएको गुरुजी र पनि अब यसरी यहाँनिर गणेशजी र मुसा छ भनेर कसरी थाहा लाग्यो होला।
बस्यो।
यस्तो यस्तो चिजहरू आज मैले हजुरहरूलाई देखाएँ है। अब त्यही भन्न चाहन्छु तपाईँहरूलाई, अब धेरै लामो अल्छी पनि लाग्न सक्छ, तर अब तपाईँहरूलाई अब यो ठाउँहरू ऐतिहासिक चिजहरू त अब कसले देखाउँछ र अरू है।
अब यहाँ अब यहाँ हेर्नुहोस् यो सबै यहाँ
आज दाजुले धेरै जानकारी दिनुभयो। तपाईँहरू कोही पनि आउनु चाहनुहुन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ है।
यहाँनिर।
अब तलबाट सुरु गरेको है, तपाईँहरूले हरेक चिज हाम्रो शिलामा खोपिएको है, अनि गुरुजीको बारेमा दाजुलाई सपनामा दिएको हरेक चिजहरू त्यहाँ मैले देखाएँ। मैले त के भन्नु, हाम्रो दाजुले दिनुभयो है। अनि हाम्रो दाजुलाई पनि मेरो तर्फबाट है धेरै धेरै धन्यवाद।
हुन्छ,
सायद तपाईँले दिएको जानकारीले धेरै हाम्रो जो पनि अब टाढो टाढो बस्नुहुन्छ है, यहाँ लोकल छेउछाउमा पनि बस्नुहुन्छ, उहाँहरू धेरै खुसी पनि हुनुहुन्छ होला।
हजुर हजुर
अब यो हामी कमेन्टबाट थाहा पाइहाल्छौँ होइन।
हजुर
अनि तपाईँहरूलाई कस्तो लाग्यो है हाम्रो दाजुले दिएको जानकारी?
हजुर
यो एउटा पवित्र स्थल हो, तपाईँहरूले गलत नजरले गलत भावनाले नहेर्नु होला, किनभने यो पवित्र चिजमा धेरै कुराहरू लुकेको हुन्छ।
हजुर
त्यो तपाईँहरू सबैलाई थाहा छ, मैले भनिरहनु पर्दैन। अनि म चाहिँ मेरो तर्फबाट मेरो दाजुलाई है धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाजु है तपाईँलाई धेरै धेरै धन्यवाद, साह्रो मिठो जानकारी दिनुभयो है तपाईँले यति अमूल्य समय निकालेर है।
हजुर, हुन्छ, हवस्, हजुर अझै तपाईँहरूलाई नि, हजुर तपाईँहरूलाई नि है आएर यसो यहाँनिर एउटा भिडियोग्राफी गरिदिनु भयो, त्यसमा चाहिँ एकदम मन्दिरको लागि एउटा सेवा गरेर तपाईँले आफ्नो एउटा बहुमूल्य चिज एउटा समय लिएर चाहिँ आइदिनु भयो, त्यसमा चाहिँ तपाईँहरूलाई नि एकदम धन्यवाद दुईजनालाई है।
हजुर हजुर, हुन्छ हुन्छ दाजु, हुन्छ।
हजुर, अन्त यहाँनिर चाहिँ अब नाम चाहिँ तपाईँहरूले यहाँनिर थाहा, यहाँको मन्दिरको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ वैष्णो देवी महाशिवधाम भनेर चाहिँ यहाँनिर तपाईँले बोटमा खिचेर लानुभयो भने आउनुहोस्।
हजुर हजुर हजुर, हुन्छ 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 हुन्छ।
हजुर, ल आउनुहोस् आउनुहोस् यहाँ।
ल साथीहरू है, अब म त्यो बोर्ड देखाइदिन्छु तपाईँलाई, त्यहाँदेखि त्यो भिडियो पनि समाप्त गरौँ है। यो बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो लेबुङ रोड हो है।
यही खिच्यो भने ठिक हुन्छ।
यहाँ माथि पढ्न सक्नुहुन्छ तपाईँहरूले, श्री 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 वैष्णोदेवी महाशिव धाम भनेर लेखेको छ है। अनि तपाईँहरूले आएर यहाँ दर्शन गर्नुहोला। अनि यहाँनिर रङ्गनीत चिया बगान भन्ने चाहिँ कुन चाहिँ चिया बगान हो?
रङ्गीत चिया बगान हुलाक, यही हाम्रो रङ्गीत टी स्टेट भन्छ कि रोपेदेखि यता पर चित्रेसम्म रङ्गीत टी स्टेटै हो।
ए यो मुनि है, ए रङ्गनीत भन्छ त्यसलाई, मैले पनि सुनेको थिइनँ नि त।
हजुर, रङ्गीत भन्छ, रङ्गीत भन्छ। अहिले चाहिँ फिलहाल चाहिँ एउटा अर्को नयाँ नाम नै हालेको छ, कञ्चन भ्यू टी स्टेट। भर्खर भयो टी स्टेट पनि भन्छ।
ए अहिले चाहिँ कञ्चनजङ्घा टी स्टेट भन्छ।
पहिल्यैदेखि चाहिँ खास पुरानो नाम चाहिँ हाम्रो रङ्गीत चिया बगान यही नै हो।
ए अच्छा,
अन्त हुलाक नर्थ पोइन्ट भएको दार्जिलिङ 734104 हाम्रो पिनकोड नम्बर।
हजुर। ल पुरा एड्रेससँग है, त्यो माथिको उयो पनि देख्नुभयो। अब हामी पनि है धेरै बेर यहाँ बस्यौँ, दाजुसँग मिठो मिठो जानकारीहरू ल्याउँ। तपाईँहरूलाई धेरै राम्रो लाग्यो होला भन्ने आश गरेको छु। हजुरहरूलाई जसलाई पनि राम्रो लाग्छ अनि यहाँ आएर दर्शन गर्नु होला विशेष गरेर। अनि भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गरिदिनुहोस् ताकि हाम्रो पहाडमा यस्तो लुकेको ठाउँहरू, ऐतिहासिक पवित्र स्थलहरू सबैलाई थाहा होस् है। ल हुन्छ दाजु, तपाईँलाई एकपल्ट फेरि धेरै धेरै धन्यवाद।
हुन्छ, हवस्, हुन्छ, हवस्, हुन्छ, धन्यवाद तपाईँहरूलाई नै है।
हुन्छ, thank you so much सबैजनालाई।